असमर्थन या कमजोर बनाउन भन्दा पनि 23 र 24 गतेको दोषीलाई चाहिँ कमजोर बनाउनको लागि हामीले यो गरे हौँ। रवि र बालेनको लागि हामीले यो गरेको होइनौँ। उहाँहरूलाई सरकारको हजुर,
सरकार गठनको प्रक्रियामा छ नि त अहिले। अहिले सरकार गठनको प्रक्रियामा छ, तपाईँहरू रोड सो गरिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ।
त्यो त हामीले अहिलेको सरकारसँग मागेको कुरा हो।
अब
हामीले चाहिँ भोलिको दिनमा, जुन तपाईँले नै भन्नुभयो, भोलिको दिनमा एउटा नयाँ सरकार आउँदै गर्दा नयाँ सरकार चाहिँ विवादित नहोस्, जसरी जनताले 2/3 मत दिएको सरकार छ त्यसरी नै त्यो सरकार पनि त निष्पक्ष रूपमा आउनु पर्यो। भोलिको दिनमा बालेन्द्र सरकारले यो सार्वजनिक गर्ने बेलामा कतिजनाले त यसलाई बायस्ड भयो, कतिजनाले त आफ्नो पार्टीको फेभर गरेर प्रतिशोध साध्यो भन्ने जस्तो प्रश्नहरू जुन उठ्न सक्छन् भोलिको दिनमा, त्यो प्रश्नलाई चाहिँ अहिले चिनेर भोलिको सरकारलाई हामीले सहज बाटो बनाइदिएको नागरिक।
भनेपछि रवि बालेनलाई सहज होस्, उहाँहरूलाई प्रश्न नआओस्, आफ्ना मान्छे बचायो भन्ने नहोस् भनेर तपाईँहरू अहिलेदेखि सडकमा प्रतिवेदन सार्वजनिकको माग गर्नुभएको हो।
हजुर, गलत मान्छेलाई चाहिँ प्रब्लम होस्, सही मान्छेमा प्रश्न नउठोस्, प्रतिवेदन सार्वजनिक निष्पक्ष ढङ्गले नागरिक सरकारले गरोस्, जसले गर्दा कुनै पनि पार्टीको पनि सरकार होइन, आन्दोलनरत मान्छेको पनि सरकार होइन, नागरिक सरकारले गरेको काममा चाहिँ नागरिक सरकारसँगको हामीले जवाफदेहिता खोजिरहेको हौँ।
त्यसो भए के हो त?
नागरिक सरकारले प्रतिवेदन सार्वजनिक गरिदियोस् अनि भोलिको दिनमा कार्यान्वयन गराउँछु भनेर 2/3को जुन स्ट्रङ सरकार बन्दैछ त्यसले गर्नको लागि पनि त ढोका खोलिदिएको भयो नि त। उहाँहरूले नि प्रतिवेदन सार्वजनिक गराउनु भयो भने त कतिजना राष्ट्रपाकै क्यान्डिडेटहरू पनि त्यहाँनिर संलग्नता छ कि भन्ने क्वेसन उठिरहेछ। त्यो क्वेसन त चिर्न पाउनु भएन नि त उहाँहरूले। त्यो क्वेसन चाहिँ अहिले चिरिनु पऱ्यो नि त नागरिक सरकारले।
ओहो,
भोलिको दिनको सरकार बालेन्द्र रविको सरकार जुन आउनु भएको छ त्यो मात्रै होइन, यो इलेक्सन पश्चात जसको पनि सरकार आउँथ्यो उहाँहरू चाहिँ विवादमा नपर्ने तरिकाले यही नागरिक सरकारले निकाल्नुपर्छ भन्ने हाम्रो धारणा थियो।
हजुर।
हामीले कसैको पनि पक्ष या विपक्षमा बोलेको छैनौँ, हामी न्यायकै पक्षमा छौँ। हामी जहिले पनि जवाफदेहिताको खोजीमा छौँ। हामी जहिले पनि त्यो दिनको घटना कसले घटायो, बच्चा कसले मार्ने आदेश दियो, चेन अफ कमान्ड कहाँसम्म थियो, 24 गते किन यो घटनाहरू भए, 24 गते किन हाम्रो राष्ट्रिय धरोहरहरू जले, के को आक्रोश मात्रै थियो कि के चाहिँ भयो त? एक्चुली वैदेशिक हस्तक्षेपको कुरा आइरहेको थियो या मान्छेले भनौँ जियो पोलिटिक्स जस्तो ठुलो ठुलो शब्दहरू लिइरहेका थिए, त्यो हामीलाई डराउनको लागि लिएको शब्द हो कि नेपाल सरकारले नै हामीप्रति गरेको दुर्व्यवहार हो, नेपाल सरकारले नै हामीलाई मारेको हो कि विदेशी सरकारले हामीलाई मारे हो कि भन्ने प्रश्न चाहिँ यो सरकारले जनताको सामु ल्याइदियो भने भोलिको दिनमा त्यहाँ भएको दोषी भनेर सिफारिस गरेकोलाई कारवाही भएन भने त हामी बोल्न पायौँ नि त।
जस्तो कि सरिस्माजी, यति बेला सडकमा अब तपाईँहरूको यसलाई प्रदर्शन भन्ने कि प्रहसन भन्ने त्यो फरक कुरा हो, तर सडक कहिले छोड्नुहुन्छ तपाईँहरू? त सडकमा जेनजी आन्दोलनको पक्षधरताहरू नै तपाईँहरू सडकमै विद्रोह गरिराख्नु भएको छ, आफू आफूमै जुधिराख्नु भएको छ, सामाजिक सञ्जालमा भिडियोहरू भाइरल हुन्छन्। यसलाई कसरी बुझ्ने तपाईँहरूको यो प्रदर्शन भन्ने कि प्रहसन भन्ने कि प्रहसन भन्ने बुझ्नुहुन्छ कि भन्ने नाटकै हो कि नौटङ्की नै हो कि भन्ने छ क्या यति बेला त यो?
होइन, अहिले त।